ग्यास नभएको त भइसक्यो 1.5 महिना जति नै। ग्यासमा भन्दा धेरै गाह्रो छ नि। अब खाना पकाउनुपर्छ बिहानदेखि, अब काम गर्नुपर्छ, बच्चाहरू खान पाउँदैन। हामी काम गरेर आउँदा आगोमा फुकिबस्दा बच्चाहरू स्कुल गइसक्छ भोकै। अनि
ग्यास सकिएको त तपाईँको लगभग 1 महिना 1.5 महिनै भयो होइन। अब हाम्रो चाहिँ अब भर्खर 4-5 दिन भयो ग्यास सकेर। ग्यास सकेर अहिले चाहिँ अब यसरी अब ग्यास कतै कति दुःख गरेर खोज्यो, कहीँ पनि पाइएन। पाइयो, ठाउँ ठाउँमा पाइयो, धेरै अमूल्य, सुनभन्दा पनि महँगो भनौँ। अब हाम्रो हिसाबमा चाहिँ हाम्रो लागि चाहिँ किनेर खान नसक्ने हामी गरिब पीडितहरू, अब काम मजदुर गरेर खानुपर्छ। त्यो कारण नै अलिकति दुःख छ। अहिलेको अवस्थामा यसरी खाइरहेको छौँ सर।
भारतको अघोषित नाकाबन्दी र मधेस आन्दोलनपछि राजधानीका सर्वसाधारणको दैनिकी र नियतिको दृश्य हो यो। काठमाडौँ जोरपाटीमा मजदुरी गरेर खाने लालमाई तामाङ र हेमकुमार लामा जस्तै खाना पकाउने इन्धन अभावपछि यसरी नै अधिकांश सर्वसाधारणको बिहान बेलुकीको भान्सा घर बाहिर दाउरामा हुन थालेको छ। खाना पकाउने ग्यासको अभावपछि त्यसको विकल्पमा सरकारले कार्तिक 29 गतेदेखि काठमाडौँको पशुपति र ललितपुरको बालकुमारीबाट दाउरा बिक्री सुरु गरेको थियो। टिम्बर कर्पोरेसन अफ नेपाल बालकुमारी शाखाबाट हालसम्म करिब 1,90,000 किलोग्रामको हाराहारीमा र पशुपति स्थित डिपोबाट 1,88,000 किलोग्राम दाउरा बिक्री भएको छ। बालकुमारीबाट 1600 भन्दा बढी परिवार र पशुपतिबाट 1900 परिवारलाई दाउरा वितरण गरिएको हो। निजी फर्निचरदेखि सरकारले उपलब्ध गराएको यी दुईवटा स्थानमा दाउरा लिन जानेको भिड अझै उस्तै छ।
पुगिरहेछ। अब लगभग सकेसम्म हामीले सबैलाई अहिले पनि हेर्नुहोस्, भिडभडाका बिहानको बेलामा अलिक बढी भिड हुन्छ, दिउँसो बिस्तारै कम हुँदै जसो मान्छे आएर लगेपछि अलिक भिड कम हुँदै गएको छ।
सुरु सुरुमा त निकै नै चाप भयो, बिचमा अलिकति घटिया थियो, अलि घटेर फेरि हामीले बिचमा 2 दिन चाहिँ दाउरा इन्धन र बन्दका कारणले 2 दिन दाउरा नआउँदाखेरि अलिक बिचमा आज फेरि अलिकति भत्ते बढिदियो। दाउरा अहिलेसम्म हामीले 15 गाडी यहाँ ल्याइसक्यौँ, 15 गाडी खपत पनि हुन आँटिसक्यो। दाउरा मान्छेलाई यो काठमाडौँमा दाउरा यसरी बिक्ला पनि हामीले कल्पना पनि गरेका थिएनौँ। दाउराको अभावै रहेछ जनतालाई र हामीले दिइरहेको छौँ, मिलाएरै 50 केजीदेखि लिएर 100 केजीसम्म मिलाएर दिइरहेको छौँ।
खाना पकाउने ग्यासको विकल्पमा सरकारले दाउरालाई अगाडि सारेपछि त्यसको प्रत्यक्ष पीडा अपाङ्गता भएका व्यक्ति, वृद्ध वृद्धा र दैनिक ज्याला गरेर खाने वर्गलाई परेको छ। भनेको ठाउँमा दाउरा नपाइने र तुलनात्मक रूपमा ग्यासभन्दा दाउरा महँगो पर्ने भएकाले सर्वसाधारणले हदैसम्म सास्ती पाएका छन्।
मलाई त अहिले त यस्तो चाहिँ देख्दा हुँदै मलाई त कस्तो लागेको छ भन्ने मलाई थाहा छ। म 80 वर्ष मान्छे, यो दाउरा लिन आउँदा त्यही पनि कसैलाई त सबैलाई भन्छु, कोही चलपटाइदिँदैनन्। म कसरी लगेर पकाइ खाने होला, के गर्ने होला भन्नु त अब के भन्नु र? यो सरकारले गरेको, हामीले कसैले जनताले गरेको होइन। भोट किन दिएर त्यसरी त्यस्तो ठुलो बनाइदिएको? भोट दिनै हुन्थेन, यस्तो दुःख दिन्थ्यो भने म दिक्क लाग्छ।
दाउरामा पकाउन थाल्नु भएको कति दिन भयो?
मैले दसैँदेखि पकाएको बाबु, दसैँदेखि अघिदेखि नै पकाएको मैले दाउरामा।
110 दिनदेखि जारी मधेस आन्दोलन र 70 दिनदेखिको भारतको अघोषित नाकाबन्दी लम्बिँदा यसरी सर्वसाधारणको दैनिकी अस्तव्यस्त बनेको हो। सरकारले चीनबाट ग्यास र पेट्रोलियम पदार्थ ल्याउने बताए पनि न त्यसले मूर्तता पाएको छ, न त भारतसँगको कूटनीतिक सम्बन्धमा सुधारको प्रयास नै भएको छ। मधेस आन्दोलन झन्डै 4 महिनासम्म लम्बिरहँदा सरकार र आन्दोलनकारी शक्ति टसको मस नहुँदा यता सर्वसाधारणको जीवन भने सङ्कटपूर्ण अवस्थामा गुज्रिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र प्रशान्त प्रधानका साथ शम्भु दङ्गाल, काठमाडौँ।